आदरणीय दर्शकवृन्द नमस्कार, म आनन्द प्रकाश योगी, अन्तर्राष्ट्रिय योग प्रशिक्षक एवं लाइफ कोच। आजको यो भिडियोमा मैले एउटा तपाईँको लागि एकदमै छोटो मिठो फिटनेस मन्त्र लिएर आएको छु, जसलाई यो मन्त्रलाई तपाईँले जीवनमा आजमाउनु भयो भने तपाईँ सधैँ फिट रहन सक्नुहुन्छ। दर्शकवृन्द, यो मेरो लामो अनुभवबाट मैले निकालेको एउटा चाहिँ जिस्ट हो, जुन कुरा तपाईँहरूलाई मैले यस भिडियो मार्फत पस्किँदैछु। र यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने दर्शकवृन्द यसलाई अन्तिमसम्म हेरेर आफ्ना साथीभाइहरू जो फिट हुन चाहनुहुन्छ, जो फिजिकल्ली, मेन्टल्ली, इमोसनली ब्यालेन्स हुन चाहनुहुन्छ, उहाँहरूको लागि पनि तपाईँले यसलाई सेयर गर्नुहोला दर्शकवृन्द। अब फिटनेस फर्मुलाको रूपमा मैले के कुरा चाहिँ यहाँहरूलाई निवेदन गर्छु भन्दा, आजको समयमा मैले धेरै व्यक्तिहरूसँग कुराकानी गर्छु। धेरै मानिसहरूले के भन्नुहुन्छ भन्दाखेरि, मलाई एक्सर्साइज गर्न त थाहा छ, गर्नुपर्छ भन्ने थाहा छ, तर मसँग समय छैन भन्नुहुन्छ। धेरै मानिसहरूले चाहिँ समय छैन, समय छैन, समय छैन भन्नुहुन्छ, तर समय वास्तवमा नभएको होइन दर्शकवृन्द। उहाँहरूको प्रायोरिटी लिस्टमा आफ्नो हेल्थलाई उहाँले फर्स्ट प्रायोरिटी नदिनु भएको हो। तर अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि, हाम्रो शरीर स्वस्थ नभइकन हामीले अरू चिजहरू जति कुराहरू हामीले जोडे पनि त्यसको कुनै अर्थ छैन। शरीरलाई स्वस्थ राख्नलाई हामीले काम गर्नै पर्छ र यो फर्मुला मैले यहाँहरूको लागि लिएर आएको छु। मलाई प्रतिक्रिया जनाउनु होला र यसको डिटेल अरू भिडियोमा पनि मैले नयाँ नयाँ कुराहरू तपाईँहरूलाई राख्नेछु। फिटनेस मन्त्रको रूपमा चाहिँ के छ भन्नुहुन्छ भने, हामीले चाहिँ पहिलो कुरा चाहिँ तपाईँहरूलाई मैले सम्पूर्ण शरीरको लागि एउटा एकदमै राम्रो एक्सर्साइज डिजाइन गरेको छु, जसलाई तपाईँले स्टार्टिङमा तपाईँ भर्खरै सुरु गर्दै हुनुहुन्छ भने अब म सँगसँगै तपाईँले यसलाई नियमित गर्दै जाने हो। पहिलो हप्ता तपाईँले यो एक्सर्साइजलाई 10 पटक मात्र गर्नुहुन्छ। 10 पटकमा चाहिँ पहिलो एक्सर्साइजमा तपाईँ यसरी सिधा खडा हुनुहुन्छ। यसरी उठेर हामी तनक्क तन्किन्छौँ, श्वासलाई छोड्दै तल, श्वास लिँदै माथि। ताडासनको अभ्यास हजुरले बिस्तारै यसलाई चाहिँ तपाईँले कति भन्नुहुन्छ भने 10 पटक हामीले गर्नु पर्यो। श्वास सँगसँगै बिस्तारै हतार नगरिकन। यसले तपाईँको तनावलाई हटाउने, ढाडलाई लचिलो बनाउने र तपाईँका सम्पूर्ण मांसपेशीहरूलाई यसले खोलिदिने काम गर्दछ दर्शकवृन्द। यसलाई 10 मिनट 10 चोटि तपाईँले गर्नु पर्यो भने अर्को अभ्यास तपाईँले गर्नुपर्ने के छ भन्दाखेरि, सुरुको फेजमा तपाईँले यो चाहिँ तपाईँको चाहिँ उत्कटासनमा तपाईँले यसरी हातलाई लक गरेर श्वास छोड्दै तल, श्वास लिँदै माथि। यदि तपाईँलाई ढाडको समस्या छ भने तपाईँले यसलाई गर्न सक्नुहुन्छ। यदि घुँडाको समस्या छ भने तपाईँले भित्ताको सहायतामा गर्नुपर्ने हुन्छ। यदि धेरै नै घुँडा दुखेको छ भने यसलाई तपाईँले नगरेर त्यसको बदलामा तपाईँले यसरी यसलाई तपाईँले 10 पटक गर्नुहोला दर्शकवृन्द। यसरी 2, बिस्तारै 3, 4, 5, 6, 7, 8, 9, 10। दुईटा एक्सर्साइज मैले तपाईँलाई बताएँ। अब तेस्रो नम्बरको एक्सर्साइज तिघ्राको लागि रहेको छ। हात सिधै माथि जान्छ, हामी पुरै यो फुल स्क्वाट्स, श्वास छोड्दै तल, श्वास लिँदै माथि। अब जसलाई घुँडाको समस्या छ उहाँले के गर्ने भन्दा घुँडा खुम्चाएर यसरी हातलाई तल माथि, धेरै नै घुँडा समस्या हुनेले, बाँकी सबैले श्वास छोड्दै तल, लिँदै माथि। यसलाई 2, 3, 4, 5, 6, तिघ्रामा ध्यान, 7, 8, 9, 10। अब हामीले चाहिँ तिनवटा एक्सर्साइज सकिसकेका छौँ। अब अर्को नम्बरको एक्सर्साइजमा चाहिँ तपाईँले चाहिँ यहाँनिर आएर अब यसरी यसलाई तपाईँले एक दुई पटक, यसले तपाईँको ढाड खोल्ने हो, त्यसले गर्दा यसले तपाईँलाई बिस्तारै एक दुई पटक तपाईँले यो गरिसकेपछि अब दाहिने खुट्टालाई माथि राख्नुहुन्छ। अब हामी पुसअप गर्छौँ। यदि तपाईँलाई यसरी गर्न सहज छैन भने यसरी पनि सुरुमा गर्न सक्नुहुन्छ। घुँडा दुखेको छ भने घुँडाको मुनि चाहिँ तपाईँले रुमाल राख्नुहोला। अब म सँगसँगै गर्नुहोला। 1, 2, 3, हातमा पुरै लोड आएको छ। 4, 5, 6, 7, 8, 9, 10। अब विपरीत, 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब हाम्रो पाखुराको पनि भयो। अब हामी पेटमा पल्टिन्छौँ। पेटमा पल्टेर यसलाई पनि हामी 10 पटक गर्छौँ। भर्खरै गर्दै हुनुहुन्छ भने जबरजस्ती नगर्नुहोला, बिस्तारै गर्नुहोला। श्वास लिँदै माथि, छोड्दै तल। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब तपाईँको ढाडको पनि हामीले गऱ्यौँ। अब पेटको बाँकी रहेको छ दर्शकवृन्द। यसको लागि हजुरले घुँडालाई खुम्चाउनुहुन्छ, हातलाई तल राखेर श्वास छोड्दै यसरी 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब यस सँगसँगै हातलाई यसरी सिधा गरेर 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब हातलाई यसरी ढाडको तल राख्नुहुन्छ। जसको ढाड दुखेको छ एउटा खुट्टा माथि तल गर्नुहुन्छ 10 पटक भने, जसको ढाड ठिक छ उहाँले दुईटै खुट्टा माथि अनि हल्का तल राख्ने, तल नछुवाउने। 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब अन्तिममा हामी हातलाई यसरी टाउको तल लक गर्छौँ अनि सास छोड्दै 1, 2, 3, 4, 5, 6, 7, 8, 9, 10। अब यति गरिसकेपछि एकैछिन पल्टेर विश्राम गर्ने, गहिरो लामो श्वास लिने छोड्ने। शरीरमा रक्त प्रवाह भएको छ, सम्पूर्ण शरीरमा चाहिँ रक्त प्रवाह भएर अनि मन बिस्तारै शान्त हल्का भइरहेको छ, हल्का भइरहेको छ, हल्का हल्का भइरहेको छ भन्ने महसुस गर्नुहोस्। एकैछिन 2-3 मिनट शवासनमा बस्नुहोस् र बिस्तारै हामी एकपल्ट पल्टेर हामी मजाले बस्छौँ। त दोस्तों पनि यसरी मैले सिकाएको जुन एक्सर्साइज छ, यो एक्सर्साइजलाई तपाईँले सुरुमा 10 काउन्टबाट गर्ने, 10 काउन्टबाट सुरु गरेर बिस्तारै एक हप्तामा पहिलो हप्ता 10, दोस्रो हप्तामा 20, तेस्रो हप्तामा 30, चौथो हप्तामा 40, पाँचौँ हप्तामा 50, 60, 70, 80, 90, 100। 100को काउन्टिङमा यो एक्सर्साइज तपाईँले गर्नुभयो भने योभन्दा अरू तपाईँले केही पनि गर्नु पर्दैन र 100 पुगिसकेपछि तपाईँले त्यो 100को काउन्टलाई 10 मिनटभित्र सक्ने। अहिले हामीले करिब करिब म्याक्सिमम् 10 मिनट हामीले गऱ्यौँ। तपाईँले अब 10 मिनटभित्र 100 काउन्ट एउटा एक्सर्साइजलाई गर्नुभयो भने तपाईँको यही कार्डियो हुन्छ, तपाईँको सम्पूर्ण शरीरलाई यसले फिट राख्दछ र यो रुटिनलाई तपाईँले मात्र 10 मिनट प्र्याक्टिस गर्नुभयो भने तपाईँलाई कुनै एक्सर्साइज गर्नु जरुरी छैन। यति भन्दै यो भिडियो तपाईँलाई राम्रो लाग्यो भने लाइक, सेयर र सब्सक्राइब गर्नुहोस्। अर्को भिडियोमा नयाँ कन्टेन्ट लिएर फेरि आउनेछौँ। तबसम्म आफ्नो ख्याल राख्नुहोस्, हाँस्नुहोस्, हँसाउनुहोस्, खुसी रहनुहोस्। धन्यवाद, नमस्कार।